राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीमा एकजना महामन्त्री मुकुल ढकाललाई निकालिएको छ। साधारण सदस्य उनी हुनु। उहाँले चाहिँ फेसबुकमा के लेख्नु भएको छ भन्दाखेरि रवि लामिछानेको क्लबबाट निष्कासित भएको हुँ भनेर भनेका छन् होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट भित्र घन्टी बज्न रोकिँदैन अनि बाँकी भोलि बोल्छु, भोलि बोल्नै बाँकी छ, उहाँले पहिला पनि बोलिसक्नु भएको छ। र यहाँनिर अर्को मुख्य इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमभित्र भन्ने कुरा थियो, जुन ढाका कुमार श्रेष्ठलाई हटाउँदाखेरि कोर टिम हो उहाँहरू भन्ने थियो, जस्तो दीपक बोहरा, निकिता लामिछाने लगायतलाई कोर टिम भनेका, यसै गरी विश्वप्रकाश शर्माले र धेरैजनाले पनि सामाजिक सञ्जालमा कोर टिम भन्ने थियो। तर आज उहाँलाई नै निकाल्दाखेरि चाहिँ फेरि उहाँले नै रवि लामिछानेको विरोध गर्नुभएको छ होइन। अरूले उहाँलाई कोर टिम भनेर विरोध गर्दै, तर उहाँले यसरी विरोध गर्नुभएको छ। जे भए पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकालिएका छैनन् र उनी पार्टी बनाउनमा निकै सुरुमा लागेका मान्छे पनि हुन्, उनको योगदान पनि छ, तर त्यति धेरै पपुलर थिएनन्। उनी भित्री रूपमा मात्रै थिए, लेख्ने काममा मात्रै थियो, उनको जो पार्टीको विधान लेख्ने, संविधान लेख्नेमा मात्रै थियो र महामन्त्रीको रूपमा थियो। कतिपयको विरोध पनि थियो कि महामन्त्री किन राखेको भन्ने पनि थियो, किनभने उनी चर्चामा थिएनन्। तर पनि उनले भित्र लेखनमा चाहिँ धेरै नै योगदान थियो र पछिल्लो समय उनी पनि रिसर्च गर्ने क्रममा विभिन्न ठाउँमा गएर रिसर्च गरेर आएको कुराले अहिले यो विवाद आएको। रिसर्च गरेपछि उनले त्यो प्रतिवेदन पार्टीमा ल्याउनु पर्ने, बाहिर भन्यो भन्ने कुरामा चाहिँ पार्टीको केन्द्रीय सदस्यले नै, केन्द्रीय सदस्यकोहरूले नै उहाँलाई निकाल्नुपर्छ भनेर निलम्बित गरेको थियो, 7 दिनको लागि निलम्बित गरेको थियो। तर अहिले पार्टीबाट होइन कि त्यो प्रवक्ता र महामन्त्रीबाट निकालेर उनलाई साधारण सदस्य मात्रै रहने गरेछ। तर पनि मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीको अब सही कुरा हो गलत कुरा हो त्यो समयले बताउला, त्यो विरोध गर्न छोड्नेवाला छैनन्। यसै गरी अर्का छन् गणेश कार्की पनि छन्, बारम्बार त्यसको प्रतिपक्षमा मत राखिराख्ने र पार्टीभित्र प्रतिपक्षमा मत राख्न पनि पाउनुपर्छ। स्वतन्त्र पार्टी भनेपछि त स्वतन्त्र पार्टी स्वतन्त्र नै नाम भएपछि मान्छेले स्वतन्त्र रूपमा बोल्न त पाउनु पर्यो र उहाँहरूको त्यो छ मत। तर के हुन्छ आगामी दिनमा भोलि बोल्छु भन्नुभएको छ, भोलि अब के बोल्नुहुन्छ, सायद उहाँले पत्रकार सम्मेलन गर्नुहोला अथवा के गर्नुहोला, पार्टी छोड्नुहोला होइन, के होला, काङ्ग्रेसबाट परिचालित भएको भन्ने पनि छ कतिपयको भनाइ। जे भए पनि उहाँलाई चाहिँ सदस्यसम्म राखिएको छ। तपाईँको भनाइ के छ, मुकुल ढकालले सही गरे गलत गरे अथवा चाहिँ के होला, उनी सही ठाउँमा छन् अथवा रवि लामिछानेको पार्टी नै गलत हो, के लाग्छ, प्रतिक्रिया दिनुहोला। Thank you.